टेम्के मयुङ चाहिँ यो कस्तो गाउँपालिका हो र यहाँको चाहिँ कृषि उपार्जन विकासका दृष्टिले चाहिँ यो गाउँपालिकाको अवस्था कस्तो छ?
टेम्के मयुङ गाउँपालिका पहिलो त अब हामी पूर्वी पहाडी चाहिँ जिल्लाहरू भोजपुर जिल्लामा अवस्थित पालिका हो। भोजपुरमा हामी 9वटा स्थानीय तहहरूमध्ये हामी पर्यटन र कृषि प्राकृतिक स्रोत साधनले अलिकति हामी सम्पन्न हो भनेर हामी दाबी गरेर काम गरिराखेको गाउँपालिका टेम्के मयुङ गाउँपालिका।
तपाईँ निर्वाचित भइसकेपछि चाहिँ त्यहाँ के के काम गर्नुभयो अहिले?
अब यो निर्वाचित भइसकिसके पछाडि काम गरेको त धेरै नै छ हैन, यसको फेरिस्ता। तर अब चुनाव अगाडि नै मैले भनेको थिएँ यो काम चाहिँ म चाहिँ जित्दै गर्दा गर्छु भनेको थिएँ। ती कामहरू चाहिँ लगभग सम्पन्न गर्ने तयारीमा छु। पहिलो हामी स्थानीय तहको पालिकादेखि ओडाहरू जोड्ने सडकलाई 12 महिना सञ्चालन गर्ने गरी काम गर्छु भनेको थिएँ। त्यो चाहिँ अब पिचै गर्छु भने होइन, हामी पहाडी जिल्ला भएको कारणले पहिलो सडकको समस्या छ, त्यो गर्छु भनेको थिएँ। त्यो अब लगभग यो साल कम्प्लिट हुन सक्छ। र अब स्थानीय सरकारको पैसाले मात्रै छैन, अब सङ्घमा धेरै पहल गरेर बजेट लगेर पनि काम गरियो। र यो आर्थिक वर्ष चाहिँ हामीलाई अलिकति चाहिँ बजेट अहिले फिलहाल अहिले पनि रोक्का भएको छ अर्थ मन्त्रालयमा। यो राष्ट्रको परिवर्तन होइन सँगसँगै हाम्रो ठुलो बजेटहरू हाम्रो रोक्का भएको छ। त्यो रोक्का बजेटलाई अब अर्थ मन्त्रालय मातहतको चाहिँ मन्त्रालय विभागहरूमा चाहिँ अनुरोध गर्न पनि आएको छु म। त्यस कारणले त्यो बजेट चाहिँ फुकुवा भयो भने हामी त्यो बाटो चाहिँ 12 महिना चल्न सक्ने बनाउँछौँ। एउटा सामाजिक सुरक्षा भत्ता अब पहाडमा बाटोघाटोको कारणले अब स्वतः रूपमा अपाङ्गता भएको होइन, अनि बुढाबुढीले पाउने हो सामाजिक सुरक्षा भत्ता, त्यो ओडासम्म लाने प्रयत्न गर्छु भनेर ओडासम्म पुर्याइसक्यो। र अर्को तपाईँको मैले धेरै बोलाएको छैन, अर्को हामीले जम्मा जम्मी कृषि र पर्यटनमा काम गर्छु भनेको थिएँ। कृषि र पर्यटनमा हामी मुन्दुम पथमार्ग अहिले हाम्रो चर्चाको एउटा चाहिँ शिखरमा छ होइन, पूर्वमा।
हो।
यो चाहिँ हामी नेपाल सरकारले 100 गन्तव्यको सूचीमा राखेको। भर्खरै तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हिसाबमा पनि यसले चाहिँ मापदण्ड होइन पुरा गरेको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि मुन्दुम पथमार्गलाई मान्यता दिएको भएको कारणले सम्भवतः जति कुरा चाहिँ चुनाव अगाडि बोलिएको थियो त्यो गर्न सक्ने कुरा मात्रै बोल्ने अथवा यो गर्छु त्यो गर्छु भनेर चुनावमा म गएको थिइनँ। जति कुरा बोलेको त्यो कुराहरू गर्दै आएको छौँ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पनि हामीले लगानी गर्दै आएको छौँ होइन। त्यस कारणले अहिले टेम्के मयुङ गाउँपालिका एउटा चेतना, नागरिकहरूलाई चेतनाको हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने कुरामा जोड गरेको छौँ होइन। चेतना छैन भन्ने किसिमले होइन, अहिलेको जुन हाम्रो चाहिँ मानसिकता मनोरोगी स्वभावको भइयो, हामीलाई यो प्रविधिले हामी सामाजिक सञ्जालमा हेरौँ त्यो राम्रो या नराम्रो के कुरा हो त्यसलाई चाहिँ मध्यनजर नगरी, त्यसलाई चाहिँ पहिचान नगरी चाहिँ हामी त्यसको पछाडि दौडने भयौँ। त्यस कारणले मैले चेतनाको कुरा चाहिँ हामी असल समाज निर्माण गर्नको लागि, विकास समृद्धि ल्याउनको लागि चाहिँ हामी असल चेतको अनि असल चेतनाको सभ्यताको कुरा गरिरहेको छु। यही कुराहरू भइरहेको छ गाउँपालिकामा।
ओके, यो अरू पदमार्गभन्दा चाहिँ मुन्धुम यो फरक चाहिँ के हो, अलिकति यसको बारेमा बताइदिनु न।
यो मुन्दुम पथमार्ग भनेको एउटा किराँत सभ्यतामा आधारित यो मुन्दुम पथमार्ग हो। एउटा प्राकृतिक हिसाबले अत्यन्तै रमणीय स्थल छ। एउटा डाँडै डाँडा रेन्ज भएको, त्यहाँबाट हिमाल हेरेर हिँड्न सक्ने, हिमालै हिमाल देखिन्छ तपाईँलाई। त्यो डाँडै डाँडा हिँड्दाखेरि प्राकृतिक मनोरम दृश्य अवलोकन गर्दै हिँड्न सकिन्छ। एउटा अर्को एउटा किराँत सभ्यताले के भन्छ भने त्यहाँनिर हिँड्दै गर्दाखेरि चाहिँ एउटा दैविक शक्ति पनि प्राप्त हुन्छ होइन। त्यो दैविक शक्ति प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो किराँत र हाम्रो मुन्दुम, किराँती मुन्दुममा त्यो लिपिबद्ध त छैन, तर हाम्रो त्यो धामीहरू भन्छ क्या, धामी नाच्छौँ भन्छ त्यो राई किराँत भाषामा नाच्छौँ भन्छ। उहाँहरूको भनाइ, पुर्खाहरूको भनाइमा चाहिँ रुटतिर जाँदाखेरि चाहिँ त्यो बाटो हिँड्दाखेरि केही आफूमा केही शक्ति आए जस्तो पनि अनि इनर्जी आए जस्तो पनि हुने खालको चाहिँ एउटा आध्यात्मिक एउटा चाहिँ खालको चाहिँ कुराहरू छ। जो त्योबाट साल्पा पोखरी सिलिचुङ माथि पुगिन्छ। यो मुन्दुम पथमार्गको सिलिचुङ हाइट हो यसको अहिलेको डेस्टिनेसन चाहिँ। त्योभन्दा मुनि पोखरी छ। त्यो पोखरीमा हाम्रो सबै धामीहरू र एउटा चाहिँ पहिलादेखि त्यो बाटोघाटो राम्रो नहुँदा पनि त्यहाँनिर चाहिँ तीर्थस्थलको रूपमा जाने गरिन्थ्यो, त्यो धामको रूपमा जाने गरिन्थ्यो। त्यहाँ गएपछि केही मोक्ष प्राप्त हुने होइन, शक्ति आर्जन हुने खालको भन्ने चलन थियो। यो प्राकृतिक पछाडि अर्को सांस्कृतिक यसको चाहिँ महत्त्व छ छोटकारीमा भन्दा।
ओके, तपाईँहरूले चाहिँ अब त्यहाँ विदेशी पर्यटकहरूलाई भित्र्याउनको लागि, पर्यटक त नेपाली पनि हुन्छन्, स्वदेशी विदेशी सबै भइहाल्ने भए होइन, के कस्तो कार्ययोजनाहरू बनाउँदै हुनुहुन्छ?
हामीले कार्ययोजना लगभग अहिले हामी मुन्दुम पथमार्ग अब 7वटा स्थानीय तहहरूसँग जोडिएको हो पहिला होइन, जहाँनिर खोटाङको साकेला गाउँपालिकाको तावा भन्ज्याङ, हाम्रो टेम्केमेङको 9 नम्बरको सिमाना 5 तारिकको बोर्डरबाट सुरु गरेर अनि साल्पा सिलिछोको साल्पाको शीर्षसम्म चाहिँ यसलाई चाहिँ 7वटा स्थानीय तहहरू मिलेर काम सुरु गरेको र यो यसमा स्विस सरकारको पनि समर्थन छ, पैसो स्विस सरकारको लगानी छ अनि स्थानीय सरकारको लगानी छ, सङ्घ अनि सङ्घको पनि केही कन्ट्रिब्युट छ, त्यसकै नै प्रदेशको पनि छ। त्यस कारणले हामीले त्यसरी कार्ययोजना भन्दाखेरि हामीले अहिले चाहिँ त्यो बाटोलाई, त्यो ट्रेललाई, पथमार्गलाई सरल ढङ्गबाट हिँड्न सक्ने खालको, अलि हिँड्दाखेरि बोर नलाग्ने खालको सिँढीहरू बनाउँदाखेरि बाटोघाटो फोहोर मैला व्यवस्थापनको कुरादेखि लिएर तपाईँलाई त्यहाँनिर चाहिँ जाँदाखेरि बाटोको होइन अब त्यो आवश्यक पर्ने बाटोमा सबै खाले व्यवस्थापनहरू, जस्तो अब लेक साइड हो होइन, लेक साइड भएको कारणले कोही बेला हावाहुरी पानी पर्दाखेरि ओत लाग्ने हाम्रो चाहिँ घरहरू कहीँनिर अब त्यस्तै खालको चाहिँ होमस्टे अनि चाहिँ पार्टी पौवा जस्तो हामीले घरहरू बनाउँदै गरेको अवस्था छ। अब चाहिँ नीतिगत ढङ्गबाट हामीले कार्ययोजना नै तयारी गरेर नीति बनाउँदैछौँ। नीति पछाडि हामी कार्यविधि बनाउँछौँ। हामीसँग त्यो भूगोल, वनको भूगोल छ, धेरै चाहिँ वन जङ्गल वनको जमिन छ। त्यस कारणले हामीले अहिले होटल व्यवसायीहरूलाई चाहिँ त्यहाँनिर व्यवस्थापन गर्न पर्ने जरुरी ठानिएको छ। अहिले हामी इभन पालिकाले हामीले यो वर्ष चाहिँ 2082 प्रदेशले सन् 2000 के अरे विक्रम सम्वत 2082 भ्रमण वर्ष, पर्यटन भ्रमण वर्ष मनाइरहनु भएको छ। प्रदेशको पनि छ योजना कार्यक्रम। त्यसै गरी हामी चाहिँ स्थानीय तहहरूले हामीले सन् 2025 भ्रमण वर्ष भनेर हामीले अहिले त्यो मुन्दुम पथमार्ग भ्रमण वर्ष 2025 हामीले पोहोर हाम्रो बद्री पाण्डे दाई पर्यटन तथा संस्कृति उड्डयन नागरिक उड्डयन मन्त्री हुँदा उहाँको प्रमुख आतिथ्यमा हामीले उद्घाटन गरेका थियौँ माघ 1 गते। अब चाहिँ महाकुलुङले, सोलुको महाकुलुङले अहिले समापन गर्ने तयारीमा पनि छौँ।
त्यो पैदल यात्रै जाने हो सबै?
पैदल यात्रा सबै पथमार्ग, पैदल यात्रा सबै।
त्यही त, कति मिटर किलोमिटर कति छ?
सम्भवतः मैले ठ्याक्कै अहिले ठ्याक्कै दुईवटा फेजमा छ हाम्रो त्यो चाहिँ पथमार्ग।
ओके।
एउटा अहिले भर्खर त्यो लोवर पथ मुन्दुम पथमार्ग भनेर तल कोशी टप्पुबाट सुरु भएको छ, खुवालुङ आसपासबाट, अनि त्यहाँदेखि लिएर तै उमा जोड्ने, ता भन्ज्याङमा जोड्ने, ता भन्ज्याङबाट सिलिचुङ माथि जोड्ने, लगभग हाम्रो 42 55 कति किलोमिटर, 170 किलोमिटर छ दुईवटा लोवर र अप्पर लोवर गरेर 170 मिटर जति चाहिँ हाम्रो चाहिँ दूरी छ। र यता उँभो चाहिँ हाम्रो मलाई लाग्छ 55 हो कि जस्तो लाग्छ, मैले ठ्याक्कै अहिले बिर्सिएँ अप्पर चाहिँ।
ओके। अहिले अस्ति हामीले के भन्छ मगेन्द्र राईसँग अन्तर्वार्ता गरेको थिएँ कि मैले, अनि अन्तर्वार्ताको क्रममा चाहिँ उहाँले के भन्नुभएको थियो भने, मगेन्द्र राईको बारेमा त भन्नु पर्दैन होला तपाईँलाई है।
हजुर पर्दैन, मैले सामान्य परिचय।
उहाँले चाहिँ के भन्छ मुन्दुम पदमार्गलाई चाहिँ टेनिससँग जोडेर त्यहाँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने भनेर हामीसँग भन्नुभएको थियो, त्यो कतिको सम्भव छ त्यो?
अब यो चाहिँ उहाँले मैले अस्ति सुन्दै थिएँ र सामान्य मसँग यो सूचना प्राप्त पनि भएको छ। अब यो लङ टेनिसको कुरा होला। लङ टेनिसको चाहिँ अब त्यहाँनिर गर्न सक्ने कुरा, अब लङ टेनिस सम्बन्धीको मलाई ज्ञान भएन यो होइन, यो विधाको, र उहाँहरूले त्यो भूगोलमा अब हामीले जम्मा जम्मी एउटा ठाउँ होइन मैदान मात्रै उपलब्ध गराउँदा हुन्छ भने त्यो सम्भव छ होइन। अब हाई अल्टिच्युडको कुरा हो त्यहाँ त होइन, त्यहाँनिर अब हामीसँग त्यहाँ गाडी यातायात हाम्रो चाहिँ केही साधनहरू पुग्दैन होइन, त्यसले गर्दाखेरि त्यो मान्छेले बोकेर लान पर्ने कुराहरू हुन्छ। अनि त्यस कारणले अब त्यहाँनिर सम्भावना चाहिँ उहाँहरूले अब के छ त्यो सम्भावना छ भने त्यो अब हावापानीमा सम्भावना कतिको रहन्छ त्यो थाहा भएन, र हामीले त्यो भूगोलमा गर्नको लागि त्यतिको हाई अल्टिच्युड होला त्यो गर्ने कुरा सुनेको थिएँ। त्यो भयो भने केही समन्वय गरेर गर्न सकिन्छ भने, तर त्यसको त्यो विधाको बारेमा मलाई धेरै ज्ञान नभएको हुनाले अब सल्लाह गरेर गर्न मिल्ने रहेछ भने गर्न सकिन्छ।
यो पर्यटक गन्तव्यहरू चाहिँ हाम्रो अलिकति महँगो भयो भन्ने खालको गुनासोहरू सुनिरहन्छ हामीहरू जाँदाखेरि पनि। यहाँ चाहिँ अलिकति पैसा थोरै भएको मान्छेहरू पनि जान सक्छन् कि सक्दैन यो पदमार्ग? तपाईँहरूले त्यहाँको कसरी म्यानेज गरिराख्नु भएको छ? सस्तो होटल, महँगो होटल यताउता।
होटल अब सस्तो महँगो भन्ने कुरा चाहिँ अब हामीले यो होटल हस्पिटालिटी यावत कुराहरू हामीले अझै प्लानिङमै छ, हामीले यो सम्पन्न गरेकै छैन। हामी 2085 सम्ममा हामीले चाहिँ यो ट्रेललाई चाहिँ सम्पन्न गर्ने गरी चाहिँ समझदारी गरेका छौँ र एउटा कार्ययोजनाभित्र हामीले हस्ताक्षर गरेका छौँ। हामी सुई सरकार होइन, प्रदेश सरकार हाम्रो बिचमा चाहिँ स्थानीय सरकारहरू बिचमा 85 सम्ममा। त्यस कारणले यो यावत कुराहरूको हामीले अहिले फिडब्याक लिइराखेकै अवस्था हो। मैले पनि काहीँ काहीँ सुन्छु हामीले महँगो भयो होइन, बास बस्न पाइएन, यी यस्तो खालको कुराहरू आइरहेकै छ र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि त हामी लागिराखेका छौँ। जो महँगो भन्ने कुरा चाहिँ अब यसलाई म्यानेज गर्नलाई त्यत्रो ठुलो कुरो छैन।
हामीले सामाजिक सञ्जालमा चाहिँ त्यो विदेशी पर्यटकले चाहिँ बार्गेनिङ गरेको भरमा चाहिँ एकजना महिलाले खुकुरीले लखटेको तपाईँले थाहा पाउनुभयो?
त्यो चाहिँ मैले सुनेको छैन, त्यस्तो चाहिँ मैले त्यो घटना चाहिँ मैले सुनेको छैन।
सुन्नु भएन? त्यो चाहिँ कस्तो त्यस्तो खालको घटना नघटोस् भन्नको लागि पनि एउटा तयारी गर्नुपर्ने हुन्छ। भनेको चाहिँ पर्यटकलाई चाहिँ कसरी ट्रिट गर्ने भन्ने ज्ञानको नलेज नहुनु हो नि त त्यो भनेको।
त्यस्तो त मैले सुनेको छैन होइन। त्यस्तो त्यही भएर मैले चेतना र सभ्यताको कुरा गरिरहेको छु होइन।
हजुर।
हाम्रो चाहिँ पर्यटकहरूलाई कस्तो व्यवहार गर्ने भन्ने कुराको चाहिँ हामीले त्यस कारणले सभ्यता जो कि हामी आन्तरिक होस् या बाह्य होस्, पर्यटकहरू आउँदाखेरि म सुरक्षित छु भन्ने फिल गराउनुपर्छ। त्यो भनेको सरकारको, स्थानीय सरकारको मात्रै दायित्व र कर्तव्य होइन, मैले आम हाम्रो नागरिकहरूको चाहिँ कर्तव्य हो, दायित्व हो भनेर भनिराखेको छु। त्यस कारणले मैले यो घटना त सुनेको थिइनँ है। अब सुनेको भए कारबाहीको प्रोसेसमा अथवा त्यसको फिडब्याकलाई लिएर केही चाहिँ गतिविधि अगाडि बढाइन्थ्यो होला।
जस्तै तपाईँ एउटा स्थानीय तहको सरकारको प्रतिनिधि गरिराख्नु भएको छ होइन, प्रदेश अनि सङ्घसँग मिलेर काम गर्न कतिको सहज छ, तपाईँको आफ्नो अनुभवमा के छ?
होइन, अब अहिलेसम्म प्रदेशसँगको हाम्रो अलिकति नजिकको सरकार होइन, नजिक छौँ हामी प्रदेशसँग। अब हामीले चाहिँ नजिक भएर, किनभने प्रदेश हाम्रो भौगोलिक दूरीको हिसाबले नजिक छ, सङ्घीय सरकार दूरीको हिसाबले पनि टाढो छ। सङ्घीय सरकारसँग चाहिँ काम गर्नलाई अलिकति अप्ठ्यारो, किनभने अब अहिले मैले अघि पनि भने, म दोहोऱ्याउँछु, हामीले यति तपाईँको चाहिँ सिंहदरबार यो चाहिँ अस्तिको चाहिँ आर्थिक वर्ष 82-83 को आर्थिक वर्ष दौडेर यो एक महिनामा झन्डै 25 दिन बसे त्यति बेला काठमाडौँ। निकै राम्रो खर्च पनि हुन्छ नि त ऊ काठमाडौँमा बस्दा है। त्यस कारणले लामो 25 दिन बसेँ म। हामीसँग हाम्रो भोजपुरको माननीयज्यूहरूसँग समन्वय गरेँ, हामी कर्मचारी सेक्टरकोहरूसँग समन्वय गरियो, हामी विभिन्न दलहरूसँग समन्वय। हाम्रो लगभग हामीसँग टेम्केमैमा अहिलेको आर्थिक वर्ष गएको बजेट भनेको 40 करोडको हाराहारीमा बजेट छ, सङ्घ सरकारबाट गएको बजेट होइन। त्यो बजेट तपाईँलाई म उदाहरणको लागि अहिले मैले अघि पनि भने, अहिलेलाई त्यो बजेट कार्यान्वयन गराउनुको लागि सङ्घ सरकार बाधक भएको छ।
त्यस कारण प्रदेश सरकारसँग अटोमेटिक रूपमा प्रदेशको पैसा हामीले कार्यान्वयन गराउनलाई चाहिँ हामी टेन्डर प्रक्रियाहरूमा धेरै गइसक्यो हैन। सङ्घको त्यो ठुलो बजेट 3 करोडसम्मको बजेटहरू हाम्रो पालिकामा दुईटा ठेक्का लागिसकेको पनि कार्यादेश दिएको छैन हैन। अब सडकको र अन्य सडकदेखि लिएर अब चाहिँ हामी पर्यटनकै बजेटहरू छ, बृहत सांस्कृतिक सङ्ग्रहालय तथा संस्कृति अध्ययन केन्द्र भनेर पर्यटन चाहिँ मन्त्रालयबाट पर्यटन विभागमा बजेट गएको छ। त्यो बजेट कार्यान्वयन गराउनुको लागि पनि समस्या भएको छ भनेपछि कुन सरकारसँग सजिलो अप्ठ्यारो, सङ्घ सरकारले गर्न खोजेको चाहिँ के हो स्थानीय सरकारलाई भन्ने म प्रश्न चाहिँ गर्छु। र तुरुन्त तुरुन्त म यो बजेट चाहिँ फुक्का गर्नलाई चाहिँ अर्थ मन्त्रालयले रोकेको हो कि मन्त्रालयले रोकेको हो कि कुन तत्त्वले रोकेको हो है, म अनुरोध गर्छु, आग्रह गर्छु।
तपाईँ अब गाउँपालिकाको एउटा अभिभावक पनि हुनुहुन्छ होइन? भौतिक पूर्वाधारहरूको कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यहाँ चाहिँ अब वृद्ध ज्येष्ठ नागरिकहरूको लागि, बालबालिकाहरूको लागि, त्यसमाथि अब अलिकति महिला तथा बालबालिकामाथि हुने हिंसाहरू पनि हुन्छन्, सामाजिक कुराहरू पनि हुन्छन्, न्यायिक कुराहरू, यसको कस्तो छ त्यहाँ अवस्था कस्तो छ, के गर्दै हुनुहुन्छ उनीहरूको लागि चाहिँ तपाईँले?
अब समग्रमा हाम्रो पालिका चाहिँ हामी बालबालिका मैत्री अब कार्यक्रमहरू हामी टोयलेट, खानेपानी अनि विशेष गरेर बालबालिकाहरूले विद्यालयको कुरा छ, बालमैत्री चाहिँ धाराहरू बनाउने, बालमैत्री टोयलेटहरू बनाउने, होइन अपाङ्ग मैत्री टोयलेट घरमा चाहिँ अब र स्वास्थ्य केन्द्रहरूमा स्कुलहरूमा गर्ने भन्ने कुराहरूसँग जोडिएको त छौँ, गर्नु त प्रयत्न त गरिरहेका छौँ। तर अब हामीसँग स्थानीय हाम्रो जस्तो गाउँपालिकाहरू जहाँनिर हामी स्रोत कम भएको गाउँपालिका, त्यस कारणले हामीले पर्याप्त मात्रामा सोचे जस्तो कार्यक्रमहरू चाहिँ गर्न सकिरहेका छैनौँ। तर प्रतिनिधित्वमूलक हामीले समावेशी ढङ्गबाट हामी बालबालिका लक्षित कार्यक्रमहरू भयो, अपाङ्गता सम्बन्धीको कार्यक्रमहरू भयो, अनि यी कार्यक्रमहरू महिला सम्बन्धी कार्यक्रम, दलित सम्बन्धीको कार्यक्रमहरू हामीले कुनै हिचकिचावट बिना कार्यक्रमहरू चाहिँ हामीले लगिराखेकै छौँ। वार्षिक रूपमा सदाभन्दा हामीले बजेटलाई पनि आकार बढाएर कार्यक्रमहरू गरिरहेका छौँ।
अब अलिकता राजनीतितिर पनि लागौँ है त। तपाईँको राजनीतितिर तपाईँ चाहिँ काङ्ग्रेसको युवा नेता हुनुहुन्छ है। पार्टीको अधिवेशन र चुनाव दुवै सङ्घारमा छन्।
सङ्घर्षमा छ।
अब चुनाव अगाडि अधिवेशन गर्ने कि के गर्ने भन्ने कुरो हुन त अब यो फाइनल भइसक्यो। यो जेनजी आन्दोलनको दबाब पार्टीमा चाहिँ कस्तो छ? जेनजी आन्दोलनको दबाब
अब म तरुण दलको जिल्ला अध्यक्ष कार्यभार दिएको छु, पार्टीको क्षेत्रीय सभापति। अब हाम्रो त्यो तहको अनुसारको गर्नु पर्यो। अहिले अब जस्तो मैले देखेको नेपाली कङ्ग्रेसको राजनीति चाहिँ एउटा नेपालको पोलिटिक्समा अभिभावकत्व होइन ग्रहण गर्ने खालकै हुनुपर्छ भन्ने हो र अहिलेसम्म अभिभावकत्व जुन जुन बेला सङ्कट पर्छ त्यति बेला काङ्ग्रेसको भूमिका चाहिँ यो राष्ट्रले महसुस गरेको पाइन्छ। त्यस कारणले जेनजीको आन्दोलन एउटा तहको आन्दोलन भयो, त्यति बेला चाहिँ धेरै चाहिँ युवाहरूको चाहिँ निहत्त हत्या भयो होइन, एउटा चाहिँ शहीद हुनुपर्ने अवस्था आयो। त्यस कारण त्यो परिस्थिति त्यसको 23 गतेको परिस्थिति त्यस्तो भयो, 24 गतेको अब चाहिँ आम अब चाहिँ नागरिक भनिएको छ, सबै डराइएको छ, सबै नेताको घरदेखि लिएर चाहिँ सार्वजनिक सम्पत्ति यो राष्ट्रको सबैभन्दा उच्च होइन संरक्षित हुनुपर्ने चाहिँ एउटा संरक्षण गर्नुपर्ने सिंहदरबार न्यायालयहरू सबै डढेको छ। त्यसो हेर्दाखेरि यो अस्तव्यस्तताको बिचमा काङ्ग्रेसको भूमिका जे हो एउटा खालको भूमिका हुनुपर्छ भन्ने अझै पनि बितेको छैन, हुनुपर्थ्यो अझै पनि होइन। त्यस कारणले मैले अघि भने जस्तो यो नेपाली कङ्ग्रेस भनेको चाहिँ यो राष्ट्रलाई जुन बेला जेनजी आन्दोलनको नाममा एउटा अस्थिरता सिर्जना भएको थियो त्यति बेला पनि काङ्ग्रेस अभिभावकत्व भूमिकामा नै बसेको थियो। जो कि जसरी अब चाहिँ एक खालको मिडियाहरूले व्याख्या विश्लेषण गरे अनुसार, अन्य दलहरूले चाहिँ चलखेल गरे अनुसार नेपाली कङ्ग्रेसले चाहिँ स्तब्ध भएर नेपाली कङ्ग्रेसको श्रद्धेय सभापति ज्यू लगायतले कुटाइ खाँदै गर्दा पनि नेपाली काङ्ग्रेसको सारा क्रियाशील सदस्यदेखि अन्य कार्यकर्ताहरू चुपचापै बसे कि केही परिवर्तन खोजेको हो। अब यो परिवर्तन खोजेको यो देशले परिवर्तन खोजेको हैन, एउटा चाहिँ जेनजी चाहिँ युवा पुस्ताले नै परिवर्तन खोजेको हो त भनेर समीक्षा गरो काङ्ग्रेसले हैन, बसेर अदृश्य रूपमा गरो। जेनजीहरूको यो चाहिँ आन्दोलनले जसरी जुन उद्देश्यका साथ गरिएको थियो त्यो होइन रहेछ भन्ने भानमा काङ्ग्रेसमा परेको छ जस्तो लाग्छ मलाई अहिले हैन। मैले बुझ्दा यो कङ्ग्रेसको चाहिँ केन्द्रीय चाहिँ कार्य समितिको निर्णयहरू हेर्दाखेरि, केन्द्रको लिडरहरूले बोलेको हेर्दाखेरि हामीले ल नि त काङ्ग्रेस बिनाको यो देश एकचोटि जेनजीहरूको मुभमेन्टले भोलिको दिनको भाग्य र भविष्य चाहिँ हाम्रो बालबच्चादेखि लिएर भावी पुस्ताको गर्छ भनेर वेट एन्ड सीमा बसेर काङ्ग्रेसले हेऱ्यो, तर होइन रहेछ। ती जेनजी आन्दोलनको अभियानको रूपमा हिँड्ने अभियन्ताहरूको कुरा सुन्दा होइन, तपाईँलाई चाहिँ बिरालो मार्नु गएको बाघ मरो के गर्नु, बग्रा लानु सकिने अवस्था आएन के गर्ने भनेर अल्मलियौँ भनेर भनिराखेको अवस्था छ। त्यस कारणले अब नेपाली कङ्ग्रेस यो देशको एउटा अभिभावकत्व अहिलेसम्म ग्रहण गर्दै आएको पार्टी जिम्मेवार ढङ्गबाट यो राष्ट्रलाई जोगाउनको निमित्त यो चाहिँ सङ्घीयतालाई जोगाएर होइन, अहिलेको चाहिँ संविधानलाई जसरी यति ठुलो सङ्घर्षपछि संविधान लेखन कार्य भएको छ, यसलाई जोगाउनको निमित्त यसको बरु केही त्रुटिहरू छन् भने संविधानलाई चाहिँ त्रुटिहरू सच्याएर एउटा विज्ञ, एउटा नागरिक समाज, सबै राजनीतिक दल, युवा पुस्ता, जेनजी पुस्ताहरूको चाहिँ माग अनुसारको समीक्षा गरेर बरु अगाडि बढ्ने खालको कार्यक्रमलाई चाहिँ काङ्ग्रेसले अब आत्मसात गरेर नेपाली समाजलाई फेरि एउटा चाहिँ स्थिरतातर्फ चाहिँ लानुपर्छ, सही गन्तव्यतर्फ लानुपर्छ भन्ने लाग्छ म होइन। त्यस कारणले यो जेनजी आन्दोलन बिचमा धेरै रुमलियो, के हो कसो हो, कौतूहलता भयो काङ्ग्रेसले के हो त बा, ल जेनजीहरूकै चाहिँ आन्दोलन गर्ने, जसले आन्दोलन गर्ने देशलाई सम्हालेर भोलि चाहिँ यो देशलाई एउटा सकारात्मक दिशातिर लान्छन् त भनेर पर्ख्यो काङ्ग्रेसले, अरू पार्टी जस्तो बोलेन। त्यस कारणले जिम्मा
जस्तै यो जेनजीहरूले चाहिँ अब कस्तो भने यी वृद्ध नेताहरूलाई चाहिँ बिदाई गर्नुपर्छ भन्ने खालको उनीहरूको कुरा पनि छ। अलिकति जनताहरूले पनि परिवर्तन खोजिराखेका छन् होइन।
हो।
अब चुनाव पनि नजिकिँदैछ, काङ्ग्रेसमा त अब लगभग 60 वर्षको पनि दाई हुनुहुन्छ, ठुलो दाई हुनुहुन्छ, उहाँले चुनाव लडेर सक्नु भएको छैन, युवाहरू आउने सम्भावनै छैन होइन। युवाहरूलाई चाहिँ काङ्ग्रेसमा चाहिँ युवाहरूको वर्चस्व बढाउन चाहिँ के गर्नु पर्ला त?
युवाहरूको वर्चस्व बढाउनुलाई अहिले जसरी जेनजी आन्दोलन पछाडि युवा युवा भनिन्छ, त्योभन्दा अगाडि पनि काङ्ग्रेसमा त के हाम्रो महामन्त्रीज्यूहरूले युवाको कुराहरू र केही नेतृत्वहरूले नै युवाहरूको प्रतिनिधित्व र अग्रसरताको कुराहरू गरे हो। त्यस कारणले अब मैले त देखेको, अब हामी भुइँको कार्यकर्ता हो, जमिनको हामी अर्ग्यानिक कार्यकर्ता हौँ म होइन। यो आवाज सुन्ने हो भने महासमितिको बैठक राखेर विधान संशोधन गरेर नयाँ पुस्ताहरूलाई चाहिँ प्रतिनिधित्व हुने गरी, उमेर समूहलाई नै प्रतिनिधित्व हुने गरी विधान संशोधन गरेर अधिवेशन गर्यो भने सबभन्दा बेटर। बोलेर युवा प्रतिनिधित्व भनेर हुँदैन होइन। र युवा पनि कस्तो हुनु पर्यो भने उमेरले युवा होइन, विचारले परिपक्व, व्यवहारले परिपक्व युवा हुन पर्यो होइन। उमेरले युवा भएर मात्र भएन नि त, परिपक्वता चाहिँ हुनु पर्यो, वैचारिक परिपक्वता हुनु पर्यो, व्यवहारिक परिपक्वता हुनु पर्यो होइन। उसँग त्यो क्षमता चाहिँ राख्ने खालको युवाहरूको प्रतिनिधित्व हुने गरेको समावेशी काङ्ग्रेस हुनपर्छ। अनि बुढाहरू भन्ने बित्तिकै चाहिँ लाखापाखा गेट आउट भन्ने चाहिँ होइन फेरि मेरो चाहिँ मान्यता। उहाँहरूको अनुभव छ, उहाँहरूको योगदान छ, उहाँहरूको चाहिँ अहिलेसम्मको जुन राष्ट्रलाई दिएको कन्ट्रिब्युट होइन, उहाँहरूको अनुभवलाई चाहिँ युवाहरूले आत्मसात गरेर नेतृत्व, युवा दौडिन सक्छ, युवा बोल्न सक्छ होइन, युवा कुद्न सक्छ, युवा चाहिँ वैचारिक हुन सक्छ, युवाले त्यो गर्न सक्छ।
अब अहिलेको नयाँ
त्यस कारणले बुढाहरूको अनुभव, युवाहरूको चाहिँ एउटा चाहिँ इनर्जीसँग चाहिँ कङ्ग्रेसले अगाडि लगेर यो देशलाई फेरि एउटा चाहिँ सकारात्मक दिशातिर र नेपाली जेनजीदेखि आउने जेनजीहरूको भाग्य र भविष्यलाई यी स्थिर रूपमा नेपालमै बसाएर, धेरै जेनजीहरू त विदेशमा छन् होइन, अहिले पनि सबै तपाईँलाई चाहिँ पासपोर्ट बनाएर कोही स्टुडेन्ट भिसामा जानु लागेका छन्, कोही लेबर कन्ट्याक्टमा जानु लागेका छन्, कोही टुरिस्ट होइन भिसामा जानु लागेका छन्। तीहरूलाई चाहिँ नेपालमा रोकेर यहीँनिर चाहिँ केही दिगो जीविकोपार्जन गर्ने वातावरण बनाउनको लागि चाहिँ अहिलेको आवश्यकता छ।
अन्तिममा मेरो प्रश्न है, जस्तै अहिले जेनजीहरू नै आफै नयाँ दल दर्ता गरेर चुनावमा आउँदै हुनुहुन्छ, 25 वर्षदेखि माथिका 30 वर्ष 35 वर्षका हुनुहुन्छ उहाँहरू।
हजुर,
अब शीर्ष दलहरूलाई कतिको गाह्रो अप्ठ्यारो पर्ला, के पाउनु भएको छ तपाईँले?
म त्यस्तो अप्ठ्यारो देख्दिनँ, किनभने यो जेनजी भनेको एउटा उमेर समूह हो है। 62-63 सालमा म पनि त्यो उमेर समूहभित्र रहेछु। हामीले त सङ्घर्ष गऱ्यौँ, हामीले आन्दोलन गरेको भनेको त तपाईँको चाहिँ एउटा राज संस्थाले कु गर्यो, यो देशमा चाहिँ एकात्मक एउटा चाहिँ राज संस्था स्थापना भइसकिसके पछाडि निरङ्कुश राजतन्त्र चाहिँ लागू गर्यो, डेमोक्रेट ल्याउनुपर्छ, अब प्रजातन्त्र आउनुपर्छ, सङ्घीयतामा जानुपर्छ, गणतन्त्र चाहिँ ल्याएर यो देशमा जनताले जनतालाई शासन गर्ने प्रणाली भित्र्याउनुपर्छ, आउनुपर्छ भनेर हामी त भिडेको मान्छे त्यति बेला जेनजी उमेर नै थिएछु म भनौँ। 62-63को आन्दोलनमा हामी कुटाइ खायौँ होइन, लफडा गरियो, तपाईँलाई चाहिँ त्यो अहिले ब्यारल भन्छ त्यस्ता नागेर म त्यो चाहिँ तपाईँलाई ब्लेड तार्थ्यो, त्यो नागेर हाम फालेर भागेको मान्छे नै हो म त्यो भिडन्तमा, त्यो इनर्जी होइन। त्यस कारणले जेनजीहरूसँग त्यो इनर्जी हुन्छ, उमेर एउटा चाहिँ एउटा इनर्जेटिक उमेर हो होइन, त्यस्तै खालको ब्रेन हुन्छ। त्यस कारणले जेनजीहरूले बुझ्न पर्छ, उमेर समूह हो जेनजी भनेको पार्टी होइन होइन, बुझ्न पर्छ। मैले मेरो छोराछोरी, अहिले मेरो छोरा पनि जेनजी हो, छोरी पनि जेनजी हो। त्यस कारण मैले आन्दोलनको बेलामा परीक्षा थियो, परीक्षा टाइममा आन्दोलन जाउँ कि जस्तो 24 गते गर्दै थिएँ, त्यो बच्चा मरेको हिसाबले त्यो सेन्टिमेन्टको आधारमा त्यो हुन्छ। तर जेनजीहरूले परिपक्वता, मैले अघि पनि भने परिपक्वता चाहिँ दुई तिनवटा कुरामा हुनुपर्छ। के हो पहिला देश के हो होइन, पोलिटिक्स के हो, अनि प्रतिनिधित्व के हो, पोलिटिक्सको प्रतिनिधित्व यो राज्य सत्तामा पुग्दाखेरि मैले के गर्छु भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यस कारणले मलाई लाग्छ त अरू पार्टी सुध्रिनुपर्छ यो मल्टी पार्टी सिस्टममा होइन, यो बहुदलीय व्यवस्था जसरी आएको छ नि, सबै मान्छेहरूलाई दल खोल्ने अधिकार छ, मत हाल्ने अधिकार छ, उम्मेदवार हुने अधिकार छ र यो राष्ट्रको नेतृत्व गर्छ भन्ने अधिकार छ। सबैभन्दा ठुलो कुरो व्यवस्था हो होइन। त्यो व्यवस्था चाहिँ कुन बेला रहन्छ भने यो देश रह्यो भने रहन्छ। त्यस कारणले राष्ट्रियता, अन्तर्राष्ट्रिय कूटनैतिक कुराहरू, यी सबै कुरा बुझेर मात्रै, नत्र हामी सुनिरहेछौँ, हामीले चाहिँ के अरे त्यो जेलेन्स्कीको उहाँ युक्रेनको कुरा सुनिरहेछौँ, सुनेको कुरा हो, अब हामीले देखाएन होइन। एउटा चाहिँ कलाकारले नेतृत्व गर्यो, चुनाव जिते, सेलिब्रेटी भएर जित्यो नि त, तर अहिले युक्रेनको जनताहरूलाई अभिशाप भयो। त्यस्तो त हुनु भएन नि त, हाम्रो देश त्यस्तो हुनु त दिनु भएन। त्यस कारणले बुझ्न जरुरी छ। त्यो मैले मेरो छोराछोरीलाई बुझाउनु पर्ने हुन्छ, मैले अलिकति अनुभवले जानेको हुनुपर्छ। त्यो अभिभावक पनि फेरि अलिकति इन्ट्रेस्ट त राख्नै पर्यो, जानेको त हुनुपर्छ। त्यस कारणले जेनजीहरूले जे दुई तिनवटा कुरा भनेको त्यो कुरा पार्टीहरू सुध्रिनु पर्यो, भ्रष्टाचारको कुरा सुध्रिनु पर्यो, सुशासनको कुरा सुध्रिनु पर्यो होइन। र कस्तो खाले राजनीतिक पार्टीहरूको प्रतिनिधित्वहरू चाहिँ कस्तो खाले आउने हो त अब भन्दाखेरि त्यस्तो मान्छेले इन्ट्रेस्ट राख्नु पर्यो। समाजमा निष्कलङ्क होइन, एउटा चाहिँ धेरै चाहिँ विचलन समाजमा ल्याउने, विभिन्न खाले चाहिँ नकारात्मक गतिविधि गर्ने मान्छेहरू चाहिँ कुनै दलमा पनि ल्याउनु हुन्न भन्ने मान्यता हो। र त्यसले मात्रै भोलि हाम्रो पार्टी सुध्रेपछि तपाईँलाई चाहिँ अन्य यी गतिविधि समाज सुधार्दै अगाडि लान सकिन्छ।
हस्, धन्यवाद अध्यक्षज्यू तपाईँको महत्त्वपूर्ण विचार समयको लागि।
धन्यवाद तपाईँहरूलाई नि यहाँसम्म यो आफ्नो चाहिँ केही राय होइन, आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा म तपाईँहरूको यो हाम्रो खबर हबलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
खबर हब।
मैले अन्तिममा फेरि भन्छु, एउटा मेरो अन्तिममा एउटा चाहिँ के भने म स्थानीय सरकार प्रमुख भएको हिसाबले मेरो उद्देश्य भनेको चाहिँ र लक्ष्य भनेको हाम्रो जति पनि विकासको कुराहरूलाई हाम्रो गाउँपालिकाको हिसाबमा विकासमा प्रविधिदेखि लिएर हरेक कुराहरू भित्रिँदै गर्दाखेरि त्यस्ता खालेमा चाहिँ हामीले उपयोग गर्न सक्ने, विकासको नाममा हामी संरचना बन्छ, विकासको नाममा प्रविधि जान्छ होइन। हामीले विकासलाई बाटोलाई मानेको छौँ, गाडी पुग्छ, गाडी चढ्ने हैसियतको हुनु पर्यो, टेलिफोन जान्छ, टेलिफोन पैसा तिर्न सक्ने हैसियतको हुनु पर्यो। अहिले घर घरमा तपाईँलाई चाहिँ इन्टरनेट गएको छ, त्यो इन्टरनेटको पैसा तिर्न सक्ने स्तरको बनाउने उद्देश्य छ। लास्टमा मैले भने हामीलाई सबै विकासहरू चाहिँ के हो त, सबै प्रविधिहरू के हो त, ती कुराहरू चाहिँ जे जेमा हामी खर्च गर्न तत्पर हुन्छौँ त्यो कुरा चाहिँ खर्च गर्ने हैसियतको चाहिँ हाम्रो जनताहरू हुनुपर्छ। त्यसका लागि लडिराखेको अध्यक्ष हुँ म भन्न पनि चाहन्छु।
हस्, शुभकामना तपाईँलाई, शुभकामना।
हस्, धन्यवाद।